तपाईँहरूको अमूल्य समय मन्त्रालय, कार्यालय, हाकिम, राजनीतिज्ञकोमा गएर खेर फाल्नु पर्दैन। As long as I'm in charge यहाँ पर्दैन।
आउने बाटोमा सरकारी गाडी हजुरले हेर्नु, शुक्रबार कति गाडी हिँड्छ, शनिबार। यो सरकारी गाडीलाई अलिकति चाहिँ मेन्टेन गर्नु, पेट्रोल पनि बच्छ, हाम्रो खर्च धेरै बच्छ।
मान्छे आफै चढ्नु
हजुर चाहिँ आफै त नगर्नु होला, तर एकचोटि चाहिँ गृह मन्त्रालयले सिडिओले एउटा जारी गरिदियो भने यो चाहिँ एकदम चाहिँ रोक्नु पर्यो हजुर।
म व्यक्तिगत काममा आफ्नै गाडी चढ्छु।
एकदम धेरै पेट्रोल र गाडी कुदा कुदै हजुरले शुक्रबार र शनिबार हेर्नु होला हाइवेमा।
अब मलाई तपाईँले एकैचोटि धेरै गराउनु भयो भने फेरि मैले गाडी स्टेप बाई स्टेप।
म
हुन्छ
हजुर
एक मिनट,
एउटा हजुरको म यो जुन सरकारी अहिले सबभन्दा समस्या भनेकै सरकारी कार्यालयमा ढिलासुस्ती हुने, उपस्थित भएको बापत चाहिँ उहाँहरू कर्मचारी जस्तो हुने, केही काम गर्दाखेरि यस्तो यो एउटा हजुरले गरिदियो भने हजुरले सबैले सकिन्छ।
गर्नुभयो। तपाईँको पुरानो अनुभव हो। तपाईँहरूले टाइम कार्डको हामीले सुरुवात गर्दैछौँ। सायद भोलि म कहीँबाट सुरुवात गर्दैछु यसको एउटा ठाउँबाट ट्रायल स्याम्पलको लागि एक ठाउँबाट सुरु गर्छौँ। टाइम कार्डको अवधारणा छ हाम्रो। प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ यो मान्छेलाई दुःख दिने कुरामा इमिडिएट टेक केयर गर्नु भनेर। हामी तपाईँहरूलाई टाइम कार्डको अवधारणामा लिएर जान्छौँ सुनर र लेटर। तपाईँको काम कहिले, तपाईँ कहिले आउने, जस्तो 27 गते यो बार यति बजे आउनु होला भनेर तपाईँलाई दिएर गइसकेपछि फिनिस्ड, तपाईँ त्यतिखेर आउने। तर प्रणाली बनाउन समय लाग्छ, त्यसमा अलिकति मात्र धैर्य गर्नु होला। तपाईँहरूलाई मैले भने तपाईँहरू आउने धाउने दौड्ने भन्ने काम तपाईँहरूको होइन। एउटा विन्डोमा एकपटक जाने, आफ्नो निवेदन दिने भए दिने, कहिले आउने हो भन्ने कुरा तपाईँलाई त्यहाँ लेखेर दिइन्छ। तपाईँ फलानु यति गते यति बजे आउनु होला भनेर तपाईँलाई टाइम कार्ड दिइसकेपछि तपाईँ त्यतिखेर त्यहाँ जाने हो। त्यो भनेको टाइममा भएन भने त्यसको रेस्पोन्सिबिलिटी सरकारले लिने हो, हाम्रो जिम्मेवारी हो। त्यो कर्मचारीले गलत गर्यो, त्यहाँ हाम्रो पोलिसीले काम गरेन, तपाईँको प्रब्लम होइन।
यो नयाँ सिस्टम धेरै राम्रो
त्यो चेक बसमा पनि त्यही गरिदिनु भयो भने हामीलाई आनन्द हुन्थ्यो।
हामी क्रमशः don't worry, हामीले यो के भने जहाँ म बसेको छु यो मलाई नेपाली जनताले भोट हालेर काम गर्न जा भनेर पठाएको ठाउँ हो। मैले आर्जन गरेको चिज होइन, उहाँले मलाई सेवा गर्न पठाएको ठाउँ हो। म यसको सदुपयोग गर्छु, यसको एक सेकेन्ड दुरुपयोग गर्दिनँ र मैले गर्ने सेवा मेरो व्यक्तिगत मागको लागि होइन, तपाईँहरू जस्तोको लागि हो। सो म यसमा कमिटेड छु।
एउटा कुरा, एक मिनट, म एउटा कुरालाई अघि
सो प्लिज अस्योर्ड, तपाईँहरू निर्धक्क हुनुहोस्, म यसमा ढुक्क छु।
त्यो जस्तो यो अहिलेको कुरामा मैले खालि अलिकति इलाबोरेट गर्न खोजेको, जस्तो आजसम्म हामीलाई ल्याकिङ देशमा के छ भन्दाखेरि ल एन्ड अर्डरको ल्याकिङ छ। विगत 33 वर्षदेखि ल एन्ड अर्डर छैन जस्तो एउटा फिल भइरहेछ भनौँ न।
हो,
एक्जाम्पलको लागि हिजो मात्र एउटा हाइड्रो पावरमा आगलागी गराइदियो, 70 करोड रुपियाँको त्यहाँ नोक्सानी भयो। अब कुनै एउटा गाडी एक्सिडेन्ट भयो होइन, एक्सिडेन्ट भनेको त हुन्छ, त्यो एक्सिडेन्ट हो नि त, कानुनमा त एउटा व्यवस्था छ नि, त्यसमा के कति क्षतिपूर्ति भनेर। तर त्यहाँ घेर दिने, हुलदङ्गा गर्ने, जबरजस्ती बढी पैसा माग्ने, पुलिसले पनि के भन्ने भने अब मिलाएर गर्नुहोस् न भन्ने खालको ल एन्ड अर्डर छैन। यो हजुरको पालोमा अब हजुरले एउटा भनौँ न अघि भनिहाल्नुभयो, ल एन्ड अर्डरको एउटा अनुभूति भयो भने हामी व्यापारी उद्योगपतिहरूलाई काम गर्ने वातावरण धेरै राम्रो हुन्छ र हामी आँखा चिम्लेर अगाडि बढ्छौँ। यो चिजमा चाहिँ हजुरले एकदमै कम्प्रोमाइज नगरिकन ल कानुनमा झन् त्यो अनुसारले जानुपर्छ भनेर।
100% कुनै फरक पर्दैन त्यो। म तपाईँलाई ग्यारेन्टी के गर्छु भने हो, अलिकति समय किन लाग्छ भने it's a huge mess, एउटा ठुलो फोहोर छ होइन, त्यो एउटा अलिकति जम्मा भएर बसेको छ, त्यसलाई क्लिन हुन्जेलसम्म अलिकति समय लाग्ला।
हजुर,
त्यतिखेर अलिक दुर्गन्ध पनि बढी आउन सक्छ है, त्यसको लागि चाहिँ तपाईँहरू प्रिपेयर हुनुहोला।
यो आज र भोलि त भन्ने हुँदैन,
अदर देन that अरू कुनै दायाँ बायाँ छैन, कुनै इन्ट्रेस्ट छैन, कसैलाई जोगाउनु पनि छैन, कसैलाई फसाउनु पनि छैन, न कसैलाई बचाउनु छ मलाई, न कसैलाई फसाउनु छ मलाई।
सही कुरा,
अन्ली चिज भनेको ल एन्ड अर्डर काम पालना गर्ने हो। अलिकति हामी आयौँ, यसको अर्थ रातारात समाज त चेन्ज हुँदैन, हामी यही समाजका मान्छेहरू हौँ, समाजलाई अलिकति परिवर्तित हुन समय लाग्छ।
त्यो त इम्पोसिबल,
फेरि राज्य कोषको दोहन गर्न पाउनु भनेको सामाजिक प्रतिष्ठा भएको महसुस गर्ने हाम्रो समाज छ। एकल पुलिसलाई गर्नु तपाईँहरू हामीले गरेको के छ र मेरो लाइसेन्स समाइदियो छुटाइदिउ न भने होइन, त्यति जाबो कामको लागि हामीले आफ्नो प्रतिष्ठा दाउमा लगाएका छौँ कि। आइजीलाई फोन जान्छ के को लागि भने मेरो साथीले जाँड खाएर चाहिँ हिजो गाडी चलायो, हिसाब त्यसलाई छोडिदिनु पर्यो। हेर्नुहोस् त, राज्य कोषको दोहन हामी कति सानो चिजको लागि गरिरहेको छौँ।
यो विकृति।
यो कन्सेप्टबाट चाहिँ यहाँहरू पनि सबैजना हामी सबै बाहिर निस्किनु भयो भने rest we will take care of it.
हामीले कुनै पनि हजुर, हामीले कुनै पनि अफिसमा चाहिँ त्यो हाकिम को छ है त्यसलाई चिन्न नपरेको तलबाट काम होस् होइन।
होइन, पर्दैन, मैले भने पर्दै पर्दैन।
कुनै पनि हामीले चाहिँ जहाँ पनि जाँदा ए त्यो डिसी साहबले म भनिदिन्छु भन्न नपरोस् भनेको हाम्रो।
अब त्यसो भन्नुभयो भने काम गर्दैन हामी है, त्यसो भन्नुभयो भने त गर्दैन हामी,
हो, अब त्यही ठिक छ, त्यही ठिक छ। हो।
एक किसिमको एनार्किजमबाट विधिको शासनतिर
Thank you so much.
कुरै छैन नि।
विधिको
लग्ने छौँ।
हामीले के गर्ने हो र, जे हो त्यही गर्ने हो नि,
शासन अनुसार अब नेताहरूले भोट ब्याङ्किङको कारणले अब कारवाही पनि नगर्ने, केही पनि नगर्ने भनौँ।
एक्ज्याक्टली।
जे हो त्यही नै हुन्छ। तर अलिकति समय धैर्य गर्नुपर्छ। हामी अरू मैले भने नि, प्राविधिक रूपमा साइबर अपराध हुने विषय न मलाई कसैलाई बचाउनु छ, न मलाई कसैलाई फसाउनु छ। ल एन्ड अर्डर कायम गर्ने हो, विधिको शासन कायम गर्न हामी लागि पर्छौँ।
Thank you.
यहाँ चाहिँ पर्दैन।
म पठाउँछु, के पर्यो भन्नुहोस् म पठाउँछु, तपाईँहरू
हामीले खोजेको त्यही हो नि, हामीले खोजेको नि त्यही हो नि,
त्यही हो, यति भयो भने हामीलाई
आउनु पर्दैन। यो तपाईँको काम नै होइन।
होइन?
तपाईँको काम भनेको आफ्नो व्यापार व्यवसाय बढाउने हो, आफू क्रिएटिभ, आफ्नो तपाईँको क्रिएटिभिटी, आफ्नो अमूल्य समय, तपाईँको आफ्नो फ्याक्ट्री, तपाईँको आफ्नो स्टोर के छ तपाईँको अब, अथवा तपाईँको आफ्नो अफिस, तपाईँको आफ्नो ठाउँमा नै लगाउने, तपाईँको व्यवसायमा लगाउने हो।
एउटा हजुरले अघि भने जस्तै
नीतिगत कुराहरूमा समस्या आएका छन्, दूरगामी प्रभाव पार्ने कुराहरू छन्, तपाईँहरूले सल्लाह सुझाव दिनुहोला। हामी तपाईँहरूलाई हुने फ्रेन्डली, जसले चाहिँ पैसा कमाउनु नै अपराध जस्तो जुन व्याख्या छ त्यसलाई चाहिँ हामी अन्त्य गर्छौँ। पैसा कमाउनु पर्छ, तपाईँहरूले कमाउनुहोस् न, राज्यले जति धेरै कमायो स्वस्थ स्वच्छ प्रतिस्पर्धा गरेर व्यापार व्यवसायीहरूको उन्नति हुँदा नै मुलुकको उन्नति हुने हो, किनभने त्यहाँ इम्प्लोइमेन्ट क्रिएट हुन्छ। त्यसले गर्दा राज्यको ढुकुटीमा तपाईँहरूले कन्ट्रिब्युट गर्नुपर्छ। तपाईँहरू जसले जति आम्दानी गरिरहनु भएको छ अझ स्वस्थ तरिकाले वातावरण बनाएर त्यसलाई बढाउनुहोस्, दोब्बर तेब्बर गराउन सक्नुहोस्, ताकि राज्यले पनि त्यसबाट फाइदा लिन सकोस् र इम्प्लोइमेन्ट क्रिएट हुन सकोस्। यसमा हाम्रो फोकस हुन्छ र हाम्रो गृह मन्त्रालयको तर्फबाट हुने हाम्रा सम्पूर्ण कार्यालयहरूदेखि लिएर विभाग सबैजना अलर्ट छन्। तपाईँहरूले त्यो डिफ्रेन्सेस फिल गर्नुहुन्छ। एनी टाइम तपाईँले त्यो डिफ्रेन्सेस फिल गर्नु भएन भने तपाईँहरूले कुनै पनि बेला मलाई भन्न सक्नुहुन्छ, म त्यसमा इमिडिएट काम गर्नलाई एकदमै तयार छु, निर्धक्क हुन
एउटा चेक बाउन्सको पनि एउटा भनिदिनु पर्ला हजुर। यो प्रहरीलाई जति हाम्रो चेक बाउन्स हुन्छ त्यो चाहिँ हामीले निवेदन दिएको अलि त्यहाँ थाती भइरहेछ।
हजुर
जति चेक बाउन्स भयो पैसा हाम्रो फस्दै गयो, उपभोक्तालाई मार पर्दै गयो, पैसा चेक दिन्छ पैसा दिँदैन
हजुर
इमिडिएट एक्सन
एक्सनमा, त्यो एउटालाई पनि हजुरले
हस्
प्रायोरिटीमा राख्नु।
मन्त्रीज्यू, एउटा यो राज्यसँग अहिले पैसा छैन, यो हजुरले चाहिँ शुक्रबार छ नि थानकोट र यो।
हस् हस् हजुर हजुर। र यो क्यासमा चाहिँ जाँदा हुँदा पनि ट्रान्ज्याक्सनमा चाहिँ अलिकति दुःख दिने भन्ने विषयमा पनि म आजै सरकारवाला यहाँ जति पनि कर्मचारी साथी हुनुहुन्छ उहाँसँग कुराकानी पनि गर्छु विपद व्यवस्थापनका लागि। र त्यसका लागि हामीले विशेष कार्यदल नै एउटा सुरु गरिसकेका छौँ। त्यसको अध्ययन सुरु हुन थालिसकेको छ। मन्त्रालय आफैले पनि त्यसमा काम गर्न सुरु गरिसकेको छ। यहीँभित्रबाट पनि त्यसमा सबै चिज रहन्छ। र सबैभन्दा अझ बढी मैले पहिलादेखि उठाएको र अहिले तपाईँले नोट गराउनु भएको चिज के भने यो रात्रिकालीन व्यवसाय जहाँ चाहिँ हाई भोल्युममा मान्छेहरू आउँछन्, जो चाहिँ पर्यटनमा त्यसले प्रभाव टेवा दिइरहेको छ। पर्यटनमा टेवा दिनु भनेको अन्ततोगत्ता त्यसले एउटा व्यापार व्यवसाय क्षेत्रका साथीहरूलाई टेवा दिन्छ र राज्यको ढुकुटीलाई त्यसले चाहिँ कन्ट्रिब्युट गर्ने एरियाहरू छ भने त्यसको सुरक्षाको अवस्था के छ हेरेर कुन कुन एरिया इनिसियल्ली 24 आवर्स गर्न सकिन्छ भन्ने कुराको चाहिँ मैले अध्ययन गर्न लगाइसकेको छु। र हामी त्यसमा काम गरि नै रहेको छौँ। मैले बारम्बार यहाँ आउनुहुने जति पनि उद्योग व्यवसायसँग सम्बन्धित साथीहरूलाई भनिरहेको छु, अगाडि के कस्तो निर्णयहरू भए, के कस्तो आँखाले हेरियो थाहा छैन, तर तपाईँहरूलाई हाम्रो तर्फबाट रेड कार्पेट छ। तपाईँहरूको सुरक्षाको लागि, तपाईँहरूको उन्नतिका लागि हामीले गर्नुपर्ने कुराहरूमा हामी कुनै पनि किसिमले चुक्दैनौँ। र यहाँ एउटा स्पेसल एउटा युनिट खडा हुन्छ जसले तपाईँहरूलाई धाउने दिनको अन्त्य गर्छौँ हामी। तपाईँहरू मन्त्रालय मन्त्रालय कार्यालय कार्यालय धाउने होइन, तपाईँहरूले मुलुकको राजस्व वृद्धिमा, आफ्नो व्यवसाय वृद्धिमा, सही ढङ्गले व्यवसाय वृद्धि गर्नमा तपाईँहरूले आफ्नो समय त्यहाँ खर्च गर्ने हो।
धन्यवाद।
यहाँ सबैको मद्दत भयो भने अझ छिटो हुन्छ। Thank you.
Thank you.
त्यही भन्दा हामी सबै आएको नि।
हस्, thank you so much. हस्, thank you.
ल।
हस् हस् हस्, धन्यवाद। हस् हस् हस्।
हामीले सुनेका छौँ भारतका प्रधानमन्त्री, भारतका नेताहरू हाम्रो देश महान हो भन्छन्, चीनका नेताहरूले आफ्नो देश महान हो भन्छन्, अमेरिकाकाले हाम्रो महान हो भन्छन्। आफ्नो देशको एक इन्ची जमिन र आफ्नो स्वार्थमा कहीँ धक्का लाग्यो भने उनीहरूले तत्कालै त्यसको विरोध गर्छन्। सम्बन्धित उनीहरूको हक हितमा बाधा आघात पुर्याउने देशसँग तत्काल वार्ता गर्छन्। अनि हामीले गर्दा अरू देशको विरोध गरेको ठहर्छ? कदापि ठहर्दैन। यदि कसैले नेपालको संविधान, नेपालको हक, नेपाली जनताको स्वाभिमानको पक्षमा बोल्दा त्यस्तो कुरालाई अन्धराष्ट्रवाद, खोक्रो राष्ट्रवाद भन्ने, अरू देशको विरोध गरेको भन्ने ठान्छ भने ती भन्नेहरू नै विदेशीका दलाल हुन्। तिनीहरूले नेपालीहरूले आत्मसमर्पण गर्नुपर्छ, नेपालीहरूले झुक्नुपर्छ भन्नेहरू हुन्। के के मान्छे भन्छन् हाम्रो देशका जति पनि मान्छे विदेश गएका छन् अब जनशक्ति निर्यात गर। मलाई बडा यस्तो कुरा सुन्दा यस्तो भन्ने व्यक्तिहरू के नेपालकै हितको लागि काम गरिरहेछन् भन्ने प्रश्न उठाउन मन लाग्छ। कुनै पनि देशको सक्षम नागरिकहरूलाई सारालाई विदेश पठाइदिएर अनि देश बनाउने कसले त? आज हामी गाउँ बस्तीमा हेरौँ, हाम्रा कैयौँ खेतीयोग्य जमिन बाँझा छन्, हामीसँग श्रमिक गर्ने मान्छे छैनन्। अनि हाम्रा देशका महिलाहरूलाई, हाम्रा देशका युवाहरूलाई कहीँ सुसारे बनाएर पठाइएका छन्। अङ्ग्रेजीमा उनीहरूलाई भनेको छ हाउसमेड। अङ्ग्रेजीमा हाउसमेड भनेपछि बुझिँदैन भने नोकर भने होइन घरको, के भने त्यो सुसारे होइन त्यो। 45 डिग्रीको तापक्रममा नेपालीहरू अरबका देशहरूमा तडपिरहेका छन्। त्यसकारण अब सरकार बनाउँदाखेरि त त्यो कुरामा ध्यान दिनुपर्ने हो।
सब चाहे नेपाली काङ्ग्रेस चाहे अरू राजनीतिक दलहरू हुन्, नेकपा एमाले हुन् या कुनै पनि दलले, यी हाम्रा राष्ट्रका आजका समस्या हुन्। यी समस्या समाधान गर्नुको लागि को दल हामी एक ठाउँमा आउन सक्छौँ त्यो भन्नु पर्दैन। खालि भागबन्डाको कुरा गर्ने, खालि यति दिन त खाए यति दिन म खाएको कुरा गर्ने, यदि त्यो कुरा गर्ने हो भने यो देश बनाउने बाटो होइन। यसले देशलाई अधोगतितिर लैजान्छ। जसरी हामीले संविधान नेपालको संविधान जारी गरिसकेपछि हामीले राजनीतिक स्थायित्वको परिकल्पना गरेका थियौँ। त्यो राजनीतिक स्थायित्व भनेको कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाएर केही दलहरू एक ठाउँमा हुने होइन। त्यो स्थायित्व नीतिमा हुनुपर्छ, देशको हितको कुरामा हुनुपर्छ, संविधानको कार्यान्वयनमा हुनुपर्छ, भ्रष्टाचार नियन्त्रणमा हुनुपर्छ, देशमा सुशासन ल्याउनुको लागि हुनुपर्छ, शान्ति सुव्यवस्था ल्याएर जनताले ढुक्कसँग आफ्नो पेसा व्यवसायमा लाग्ने र युवाहरू आज जो बेरोजगार छन् ती युवाहरूले रोजगारीको लागि गर्नुपर्छ। आज हामी समानुपातिक प्रणाली हेरौँ। समानुपातिक प्रणालीलाई के बनाइएको छ आज? नाता गोता, अब श्रीमती आदित्य त नभन्नु फेरि, त्यस्तोलाई ल्याउने बनाइएको छ। हामीले त्यो गर्न ल्याएको हो समानुपातिक। म त्यति बेला संविधान सभामा सक्रियतापूर्वक काम गरेको थिएँ। समानुपातिकका दुईटा मुख्य तीनटा यसका अवस्थाहरू थिए। एक, जो व्यक्तिहरू पिछडिएका छन्, जसले समाजले माथि उठाउनु पर्नेछ, जो आर्थिक रूपमा विपन्न छन्, तिनीहरूलाई ल्याउने एक। दोस्रो, पिछडिएका क्षेत्रहरू छन्, त्यो क्षेत्रको प्रतिनिधित्व गर्ने दोस्रो। तेस्रो, देशको लागि नभई नहुने कानुन निर्माण गर्दा अर्थात् राष्ट्रिय सुरक्षाको विषय होला, समाजमा योगदान गर्ने कुनै त्यस्ता महत्त्वपूर्ण व्यक्तिहरू छुटेका छन् भने त्यस्तोलाई ल्याउने। आज के भएको छ? म सुन्दैछु आज जुन विभिन्न व्यक्तिहरूलाई ल्याउने, अङ्ग्रेजीमा क्लस्टर भन्छ, नेपालीमा समूह भनौँ, जुन जुन समूह ल्याउनु पर्ने थियो त्यो समूह समेत मिचिएको छ। आफूलाई मन पर्यो समूह मिचिदियो। मधेसी समूहबाट ल्याउनु पर्ने ठाउँमा जनजाति हालिदियो, जनजाति ठाउँ ल्याउने ठाउँमा मुस्लिम हालिदियो, पिछडिएको क्षेत्र ल्याउनु पर्ने ठाउँमा पिछडिएको क्षेत्र नभएको ठाउँको हालिदियो, या पिछडिएको क्षेत्र हुँदै नभएको जिल्लालाई पिछडिएको क्षेत्र भनेर जबरजस्ती बनाइएको छ। निर्वाचन आयोगले के के त सच्याए जस्तो गरिरहेको छ, ऊ ठुलो ठुलो हेरिरहेछ। एउटा पार्टीको अध्यक्ष आफ्ना उम्मेदवार उठाउँछ, म फलानु पार्टीको हुँ भनेर सही गरेर पठाउँछ, अनि अर्को पार्टीको ऊ समानुपातिक उम्मेदवार हुन्छ। निर्वाचन आयोग के भन्छ भने यो नैतिकताको कुरा हो। अनि कानुन चाहिँ के हो नि? एउटा व्यक्ति एउटै समयमा एउटा पार्टीको अध्यक्ष र अर्को पार्टीको सदस्य हुनसक्छ? योभन्दा अनैतिक, योभन्दा गैरकानुनी, योभन्दा स्वेच्छाचारी कुरा केही हुनसक्छ? त्यसकारण मैले त के भनेको छु भने यदि यो समानुपातिक भन्ने कुरालाई नेताहरूले गुटबन्दी गर्ने, मनपरी गर्ने, आफ्नो स्वार्थ साधना गर्ने काम गर्छन् भने यो समानुपातिकको कुनै अर्थ छैन, यो खारेज हुनुपर्छ।